रौतहट सदरमुकाम गौरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता र प्रहरी बीच भएको झडपका क्रममा प्रहरीको गोली लागेर एकजना प्रदर्शनकारीको मृत्यु भएको छ। प्रहरीको गोली लागेर रौतहटको तेजपाकड गाविस 1 का 18 वर्षीय शेख तबरेजको मृत्यु भएको हो। कोखामा गोली लागेका उनलाई उपचारका लागि रौतहट जिल्ला अस्पताल गौर लगिएको थियो। त्यस लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेको थियो। झडपमा 19 जना मोर्चाका कार्यकर्ता र 5 जना प्रहरी घाइते भएका छन्। मोर्चाका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय अगाडि टायर बालेर प्रदर्शन गरेपछि प्रहरीले हटाउने क्रममा झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 30 सेल अश्रुग्यास र 2 दर्जन भन्दा बढी राउन्ड हवाई फायर गरेको थियो। यसैबीच स्थिति तनावग्रस्त भएपछि स्थानीय प्रशासनले गौर नगर क्षेत्रभित्र अपराह्न 4 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। वार्ता र संवाद मार्फत संविधानमा संशोधन गरी मधेस आन्दोलनले उठाएका माग सम्बोधन हुनुपर्ने प्रमुख दलका मधेसी नेताहरूले बताएका छन्। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले अघिल्लो सरकारका बेलामा संसदमा दर्ता भएको संशोधन प्रस्तावमा मधेसी मोर्चाका माग सम्बोधन हुने समेटेर अघि बढ्न सुझाव दिएका छन्। तराई मधेसबाट प्रतिनिधित्व गर्ने नेकपा एमाले, एकीकृत नेकपा माओवादी र नेपाली कंग्रेसका नेताहरूले कान्तिपुर समाचारसँग आज कुरा गर्दै आन्दोलनले मधेस सहित समग्र देशको जनजीवन असहज भएकोले सत्तारूढ प्रतिपक्षी दल र आन्दोलनकारीलाई जिम्मेवार भएर समस्या समाधानमा जुट्न आग्रह गरेका हुन्।
मधेसमा किन चाहियो भन्दाखेरि मधेसीहरू मुख्यमन्त्री हुन सक्नु, त्यहाँ 70% 60% मधेसी नै जनसङ्ख्या बढी भयो भने यो हुन्छ भने उहाँहरूलाई लागिराखेको छ। त त्यो मनोविज्ञान चाहिँ नि यो 4-5 वटा हिमाल पहाड जोड्दा पनि पुरा हुनेवाला छ। अनि किन अप्ट नगर्ने? एकातिर आफ्नो चाहे जस्तो भोटर पनि छ, संख्या पर्याप्त, अर्कोतिर के हुने भयो भने समृद्धि पनि हुने भयो, किनभने हिमाल पहाडहरू जोडिने भयो, त्यसका जलस्रोतका कुराहरू आए, त्यसबाट आउने अनेक लाभहरू समेत आए, एउटै प्रदेशमा रहने भयो। यस्ता कुराहरू यो निरन्तर परिवर्तनीय भएको हुनाले उहाँहरूले बटम डबल बनाउनै मिल्दैन।
6बाट 7 बनाउँदाखेरि पनि जस्तो सुर्खेतमा आन्दोलन भयो, त्यहाँ चाहिँ सम्बोधन भयो, त्यही थारूहरूले आन्दोलन गरे, त्यहाँ चाहिँ सम्बोधन भएन। त्यसैले त्यहाँ चाहिँ के पर्यो त भने मधेसमा जहाँ पहाडीको समस्या थियो त्यहाँ चाहिँ सम्बोधन भयो, मधेसको थारूको समस्यालाई सम्बोधन गर्न चाहेन यो सरकारले। यो चाहिँ प्रष्ट देखिने गरी देखियो। मोरङ र सुनसरीको मधेस भागलाई चाहिँ अब 2 नम्बर प्रदेशमा मिलाउने र एउटा यहाँनिर एउटा संविधान संशोधन गर्नुपर्ने, थारूलाई चाहिँ एउटा चाहिँ क्लस्टर हुनु पर्यो, त्यसमा चाहिँ अब कैलालीका केही थारू भागलाई चाहिँ त्यहाँ मिलाएर चाहिँ बनाउनु पर्यो भनेर हामीले पार्टीमा प्रेसर गरिराखेका छौँ।
नेताहरूले संवादबाट छिटो समाधान खोज्न आफ्ना पार्टीका नेताहरूलाई सुझाव दिँदै आएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले राम जानकी विवाह पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीको जनकपुर भ्रमणपछि जानकी मन्दिरमा भएको घटनाको छानबिन सुरु गरेको छ। जनकपुरमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा आयोगका सदस्य सुदीप पाठकले जानकी मन्दिरमा भएको अप्रिय घटनाको छानबिन सुरु भएको जानकारी दिनुभयो।
त्यो पनि छ र हुँदा के भएछ त्यो पनि हेरौँ र त्यो आधारमा चाहिँ राष्ट्रपतिज्यूको जानकी मन्दिरको जुन विषय छ त्यसमा पनि आयोगले अनुसन्धान सुरु गरेको छ। हामी आज भोलि पछि केही साथीहरूले यसका बारेमा हेर्छ।
पाठकले स्वास्थ्य र शिक्षा क्षेत्रलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षसँग आग्रह गर्नुभएको छ। उहाँले तराई मधेसको समस्या राजनैतिक समस्या रहेका कारण अविलम्ब माग सम्बोधन गरी वातावरण सहज बनाउन सरकारसँग आग्रह गर्नुभयो। कार्यक्रमका सहभागीहरूले आन्दोलनमा सुरक्षाकर्मीले मानव अधिकारको ख्यालै नगरी अत्याधिक बल प्रयोग गरेका कारण असहज परिस्थिति सृजना भएको बताएका थिए।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले मध्य तराईका विभिन्न ठाउँमा आज संविधान संशोधन प्रस्तावको प्रति जलाएका छन्। वीरगञ्जको घण्टाघरमा संविधान संशोधनको प्रति जलाउँदै गरेका मोर्चाका कार्यकर्तालाई प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए।
बन्दको अवज्ञा गरेको भन्दै मोर्चाका कार्यकर्ताले आजै वीरगञ्जमा दुईवटा मोटरसाइकल र दुईवटा टेम्पोमा तोडफोड गरेका छन्। मोर्चाका कार्यकर्ताले जनकपुरमा पनि संविधान संशोधन प्रस्तावको प्रति जलाएका छन्। मोर्चाका नेता तथा कार्यकर्ताहरूले जनकपुरको जनकचोकमा भेला भई प्रस्तावको प्रति जलाएका हुन्। नेपाली कंग्रेसले आफूहरूसँग कुनै सल्लाह नगरी एकलौटी रूपमा संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावले मधेस र मधेसीको अधिकार सुनिश्चित नहुने उनीहरूको भनाइ छ।
जिला में संयुक्त लोकतांत्रिक मधेसी मोर्चा ई विधेयक के प्रतिलिपि के सांकेतिक रूप से जरा के संशोधन विधेयक के हमनी के घोर विरोध करतनी सन। मधेसी जनता के भ्रमित करे बाकी ई विधेयक।
4 महिनाभन्दा बढी समयदेखि तराई मधेसका जिल्लामा बन्द र आन्दोलन भए पनि माग सुनवाई गर्न गम्भीर नरहेको भन्दै उनीहरूले सरकार र प्रमुख तीन दल विरुद्ध नाराबाजी गरेका थिए। उता सर्लाहीमा मोर्चाका कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय तोडफोड गर्न थालेपछि प्रहरीले 6 जनालाई नियन्त्रणमा लिई 3 घण्टापछि छाडिदिएको छ। संविधान संशोधनको प्रति जलाउन जिल्ला प्रशासन कार्यालय अगाडि जम्मा भएका मोर्चाका कार्यकर्ताले कार्यालय बन्द गराउने क्रममा तोडफोड गर्न थालेपछि प्रहरीले पक्राउ गरेको हो। अब उपरान्त शान्तिपूर्ण आन्दोलन गर्ने प्रतिबद्धतापछि उनीहरूलाई छाडिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष अशोक यादव, सद्भावना पार्टीका जिल्ला अध्यक्ष प्रमोद शाह र तराई मधेस सद्भावना पार्टीका जिल्ला अध्यक्ष कौशल राई लगायतका रहेका छन्। मुलुकभर चिसो बढेको छ। पश्चिमी वायुको प्रभाव र उत्तर पश्चिम हिमालबाट चलेको चिसो हावाका कारण यसपालि तुलनात्मक रूपमा चिसो बढी भएको छ। चिसोबाट जोगिन मौसम विज्ञहरूले सुझाव दिएका छन्।
वातावरणमा बढ्दो प्रदूषण क्षेत्रबाट चलेको चिसो हावाका कारण तापक्रममा 81 घटी मुलुकभर चिसो बढेको हो। 2-4 दिन यता काठमाडौँ उपत्यकाको तापक्रममा एकाएक कमी आए न्यूनतम 6 डिग्रीबाट 4 हुँदै आइतबार 2 डिग्री सेल्सियससम्म पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिन यस्तै अवस्था रहने मौसमविदले बताएका छन्।
तुरन्त चाहिँ यो मिनिमम तापक्रममा गिरावट आएको भनेको उत्तर पश्चिम हिमालबाट बहेको चिसो हावा नै हो। त्यसले गर्दाखेरि त्यो हावा चाहिँ धेरै टाढाबाट चाहिँ कहिलेकाहीँ चाहिँ साइबेरियाबाट पनि आउने गर्दछ र त्यसै चाहिँ आउने क्रममा चाहिँ अलि तुरन्त चाहिँ यो मिनिमम तापक्रममा चाहिँ गिरावट ल्याएर यसले अलिकति जाडो चाहिँ चाँडै बढाएको जस्तो हामीलाई पनि भान भएको छ।
महाशाखाका अनुसार आइतबार सबैभन्दा कम जुम्लामा -7 डिग्री सेल्सियस मापन गरिएको छ। मौसममा आएको बदलावकै कारण वीरेन्द्रनगरमा न्यूनतम 2, डडेलधुरामा 2.4, दिपायलमा 2.8, नेपालगञ्जमा 4, ओखलढुङ्गामा 4, ताप्लेजुङमा 4, धनगढीमा 5, धनकुटामा 6, सिमरामा 6, पोखरामा 7, विराटनगर र भैरवामा 8 डिग्री सेल्सियस मापन गरिएको छ। हिमाली जिल्ला मनाङमा चिसो अति बढेपछि स्थानीयहरू पोखरा लगायतका ठाउँमा झर्न थालेका छन्। चिसो बढेपछि बालबालिका र वृद्धवृद्धा बढी प्रभावित हुन थालेका छन्।
श्वास अगाडि एकदम श्वास बढ्ने, अनि मुटु ढुकढुक गर्ने, अनि श्वास प्रश्वास बढी हुने, अनि त्यस्तो अब यो हावा मौसम यस्तो कारणले चाहिँ साह्रै उ भएको छ कि यसले धेरै बढाएको छ कि यो जाडोले त धेरै ठुलो असर पारिराखेको छ अहिले।
पश्चिम तथा पूर्वी तराईमा चिसो बढ्नाले शीतलहर चल्ने मौसमविदले बताएका छन्। बढ्दो चिसोबाट जोगिन बिहान पख बाहिर ननिस्कन, तातो पानी, झोल पदार्थ बढी खान, आगो ताप्न मौसमविदहरूले सुझाव दिएका छन्।
शरीर तातो बनाउने, सकेसम्म चाहिँ त्यस्तो कुहिरो लागेको ठाउँमा बढी बाक्लो हुस्सु छ अथवा चाहिँ सकेसम्म हामी बिहान बाहिर ननिस्किने होइन, अब घरभित्रै बस्ने, यति अत्याधिक काम पर्छ भने मात्रै निक्लिनु र तातो लुगाहरू लगाउनु पर्यो। त्यस्तै प्रशस्त चाहिँ तरल पदार्थहरू, पानी, तातो पानीहरू भनौँ न, झोल पदार्थहरू पिउने गर्नुपर्छ र साथसाथै यस्तो समयमा निमोनिया, अब फोक्सो सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्न सक्छ।
चिसोबाट जोगिन समयमै सबै सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा पशुपति बुढाथोकी र नारायण किलम्बु, काठमाडौँ।
यसै सन्दर्भमा चिसोबाट बच्न के गर्दै हुनुहुन्छ भनेर आज हामीले जुम्ला, चितवन, मोरङ र दोलखाका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
पुराना कपडाहरूलाई अलिकता कसरी हुन्छ बाक्लो बनाएर ओढ्ने त्यस्तो कामहरू भइरहेको छ।
राडी, अनि त्यो राडी चाहिँ ओढेर चाहिँ अनि अरू राहतबाट पाएका कपडाहरू पनि थियो, त्यही चाहिँ ओढेर चाहिँ हामीले चाहिँ जाडो कटाउने गरेको छ।
दुईटा सिला गर्नुपर्ने हुन्छ, चिसो हुन्छ।
न्यानो न्यानो ज्याकेटहरू लगाइरहेको छु। बिहान बेलुका बढी समय आगोमा बसिरहन्छु।
न्यानो लुगाहरू लाउनु पर्यो होइन, पन्जाहरू लाउने, गलबन्दीहरू बुझ्ने,
दिउँसो घाममा हिँड्ने, बिहान बेलुका आगो ताप्ने र न्यानो कपडाहरू, उलनको कपडाहरू लगाउनुपर्छ।
तातो लुगा लाउनु पर्यो, तातो खानेकुरा खानु पर्यो, हैन, चिसो खानु भएन।
जाडोमा जोगिनेलाई त्यही हो, न्यानो लुगा लाउनु पर्यो, चिसोमा ननिस्किनु पर्यो, बेलुका तातो भएर बस्नु पर्यो।
न्यानो लुगा लाउनु पर्यो, तातो पानी खानु पर्यो।
घर छ घरभित्र बसिरहने, बाहिर जाने अन्यत्र काम पर्दाखेरि बाक्ला लुगाहरू, उनीका कपडाहरू लगाउने।
न्यानो कपडा लगाएपछि त जाडो भएको छ, अब त्यो पनि छैन। अब त्यो अलिअलि कमाउने सबै यति सिधिहाल्छ।
घाम लागेको ठाउँमा बस्नु पर्यो, अब बालबच्चाहरूलाई तातो पानी तताएर खानु पर्यो।
गरम गरम झोलिलो पदार्थ खाने,
तुलसा, बिरेनुन, टिमुर, पानी राख्यो, पानी सधैँ त्यही चियाको सट्टा खायो हैन। त्यो औषधिको रूपमा नि भयो, तातो नि भयो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादी लडाकुको समायोजन सम्मानजनक नभएको बताउनु भएको छ। यो लगायतका अन्य समाचार हामीसँग बाँकी नै छन्। त्यससँगै मुख्य समाचार, रौतहटको गौरमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप, एकजना प्रदर्शनकारीको मृत्यु, स्थानीय प्रशासनद्वारा गौरमा अनिश्चितकालीन कर्फ्यू। मुलुकभर चिसो बढ्यो। अत्याधिक चिसो बढेपछि मनाइका स्थानीयहरू पोखरा झर्न थाले। पश्चिम तथा पूर्वी तराईमा शीतलहरको खतरा। आगोले क्षति पुर्याएपछि कर्णालीको शिक्षण अस्पतालले खुल्ला चौरमै उपचार सेवा सुरु गर्यो। शनिबार भएको आगलागीबाट धेरै जसो उपकरण जलेर नष्ट। र कंग्रेस बैठकमा विवाद भएपछि क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन पास भएन। विवाद टुङ्ग्याउन समितिलाई 3 दिनको समय। समाचारमा पुनः स्वागत छ। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनलाई पास गर्न सकेन। प्रतिवेदनलाई लिएर सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच विवाद चर्किएपछि समितिलाई 3 दिनभित्र अर्को प्रतिवेदन पेश गर्न समय दिएको छ। पार्टी कार्यालय सानेपामा 4 दिन चलेको बैठकमा क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमाथि विवाद नटुङ्गिएपछि समितिलाई 3 दिनको समय दिएको हो।
सदस्यहरूले दिएका सुझाव र परामर्शहरूलाई ध्यानमा राखेर आवश्यक अन्तिम निर्णय गर्नका निमित्त त्यही समितिलाई 3 दिनसम्म प्रतिवेदन आफ्नो अन्तिम निर्णय सहितको प्रतिवेदन बुझाउनका निमित्त जिम्मा लगाइएको छ।
त्यो भने सच्याएर दिने हो कि वा
अन्तिम निर्णय भनेपछि अहिले दिएको निर्णय होइन, अब अन्तिम निर्णय गरेर आउनुहुन्छ।
केन्द्रीय सदस्य नरहरि आचार्य संयोजक रहेको समितिले 10 दिन लगाएर 4,70,655 जनालाई क्रियाशील सदस्यता दिने गरेको सिफारिस गरेको थियो। आजको बैठकमा संस्थापन पक्षकै कतिपय नेताहरूले आचार्य समितिको प्रतिवेदनमा दोहोरो मापदण्डका आधारमा सदस्यता वितरण गरिएको भन्दै हेरफेर गर्न माग गरेका थिए। वरिष्ठ नेता शेरबहादुर देउवा पक्षले भने समयमा महाधिवेशन गर्न पर्ने भएकाले समितिको प्रतिवेदनमा मानेर जानुपर्नेमा जोड़ दिएको थियो। क्रियाशील सदस्यतामा विवाद मिलाउन आचार्यको संयोजकत्वमा रमेश लेखक र रामकृष्ण यादव सदस्य रहेको छानबिन समिति गठन भएको थियो। कंग्रेसको 13औं महाधिवेशन आगामी फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा हुने भएको छ। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको महाधिवेशन 2073 साल माघको अन्तिम साता गर्न प्रस्ताव गर्नुभएको छ। जारी केन्द्रीय समिति बैठकमा परिमार्जित राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टी अध्यक्ष दाहालले महाधिवेशनको समय प्रस्ताव गर्नुभएको हो।
यो पार्टी महाधिवेशनको तयारी 2000 गर्दै जाने पार्टी महाधिवेशन 2073 को अन्तसम्ममा पार्टी महाधिवेशन गर्ने एउटा यो प्रस्तावित यो विषयहरू छ। यो जनपरिचालनका विभिन्न कार्यक्रमहरू छन्।
बैठकमा केन्द्रीय सदस्यहरूले उठाएको जवाफ दिँदै अध्यक्ष दाहालले वर्तमान सरकारलाई सफल बनाउनु पर्ने बताउनु भएको थियो। उहाँले वर्तमान सरकारले सोचे अनुसार काम गर्न नसके पनि विद्यमान समस्या समाधानका लागि वर्तमान सरकारलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ए माओवादीका पूर्व लडाकुहरू रहेको क्यान्टोनमेन्टमा अरबौं रुपैयाँ अनियमितता भएको आरोप लगाउनु भएको छ। ए माओवादी परित्यागको प्रसंगमा पूर्व लडाकुहरूलाई सम्बोधन गर्दै भट्टराईले उक्त अनियमिततामा तत्कालीन पार्टीको उच्च नेतृत्वकै संरक्षण भएको पनि आरोप लगाउनु भएको छ। पूर्व लडाकु क्यान्टोनमेन्टमा रहँदा भट्टराई पनि ए माओवादीको वरिष्ठ नेता र त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो।
ए माओवादी अध्यक्ष पुष्पकमल दाहालप्रति निकै आक्रामक हुँदै भट्टराईले नेतृत्वको कुबुद्धिले सेना समायोजन सम्मानजनक हुन नसकेको आरोप लगाउनुभयो।
सीमित केही मान्छेहरू मात्रै बस्ने र उनीहरूले मात्रै त्यो जनमुक्ति सेनाका सबै गोप्य कुराहरू भित्र राख्ने सो प्रयत्न गर्थे। त्यही कारणले गर्दा सेना समायोजन गर्ने बेला म प्रधानमन्त्री थिएँ, मलाई समेत लुकाएर उनीहरूले जुन भित्रभित्रै त्यो गतिविधि गर्थे।
3 महिना अघि मात्र बाबुराम भट्टराईले ए माओवादी परित्याग गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले ए माओवादी अध्यक्ष दाहालप्रति राजनीतिक दल र शक्ति केन्द्रको विश्वास गुमेकै कारण एमाले नेता झलनाथ खनालपछि आफू प्रधानमन्त्री बन्न सकेको समेत बताउनु भएको छ।
प्रचण्डको त बन्ने सम्भावना थिएन, उहाँको यति विश्वसनीयता गुमेको थियो, कुनै पार्टीले उहाँलाई विश्वास गर्दैन थियो, कुनै शक्तिले उहाँलाई विश्वास गर्दैन थियो, किनकि उहाँ चर्का कुरा गरिदिने, बिहान एउटा कुरा बेलुका अर्को कुरा गरिदिने र त्यो अविश्वसनीयताको कारणले गर्दा उहाँलाई कसैले पनि विश्वास नगर्ने।
पूर्व लडाकु र वाइसेलका लागि आयोजित प्रशिक्षणमा पूर्व प्रधानमन्त्री भट्टराईले अधिकांश समय नयाँ शक्तिको बचाउ, ए माओवादी अध्यक्ष पुष्पकमल दाहालको आलोचना र आफू भारतको मान्छे नभएको पनि प्रष्टीकरण दिन खर्च गर्नुभएको थियो। उहाँले राजनीतिक परिवर्तनको चरण सकिएकाले आर्थिक क्रान्तिका लागि नयाँ शक्तिलाई संगठित गर्न लागेको पनि बताउनु भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन किन प्रभावकारी नभएको होला? ए राजनीतिक नेतृत्वको अलमल्ले, बी प्रशासनिक नेतृत्व कमजोर भएर र सी संस्थागत क्षमता विकास नगरेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक नेतृत्वको अलमल्लेमा 80%, बी प्रशासनिक नेतृत्व कमजोर भएरमा 15% र सी संस्थागत क्षमता विकास नगरेरमा मात्रै 5%। अब जनमतमा आजको प्रश्न।
जनमत, जनमत।
प्रश्न छ, लडाकुको पैसामा भ्रष्टाचार भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणीलाई के भन्ने? ए पार्टी छाडेपछिको आक्रोश, बी दोषबाट उम्कने उपाय र सी सहानुभूति बटुल्ने प्रयास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
जुम्लाको खलङ्गामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालले खुला चोरमै उपचार सेवा सुरु गरेको छ। शनिबार भएको आगलागीका कारण lab, x-ray, ultrasound, endoscopy, dental लगायतका उपकरणहरू जलेपछि नेपाल रेड क्रस सोसाइटी जुम्लाको ब्लड ब्याङ्कको उपकरणबाट शिक्षण अस्पतालले खुला चोरमै उपचार सेवा सुरु गरेको हो।
ल्याबको लागि हाम्रो रेड क्रसको यो ब्लड ब्याङ्क थियो, त्यसलाई चाहिँ हामीले ल्याबको रूपमा प्रयोग गर्ने प्रयास गर्दैछौँ र त्यो ब्लड ब्याङ्कमा चाहिँ रेड क्रसको केही पुराना सामानहरू छन् र त्यो बाहेक चाहिँ त्यो चिरायु सेवा सदनको एउटा पुरानो ल्याब बन्द भएको अवस्था थियो, उहाँहरूबाट पनि केही सामानहरू ल्याएर हामीले त्यहाँ सेवा दिने प्रयास गर्दैछौँ।
शिक्षण अस्पतालमा अहिले 14 जना विशेषज्ञ र 10 जना एमबीबीएस डाक्टरले सेवा दिइरहेका छन्। मधेस आन्दोलन र भारतले गरेको नाकाबन्दीका कारण पर्साको ठोरी अहिले चर्चामा छ। सो नाकाबाट दैनिक ठूलो परिमाणमा पेट्रोलियम पदार्थ भित्रने गरेको छ, तर ठोरी गाविसका बासिन्दाको समस्या भने कहाली लाग्दो छ।
जिल्ला मानिएको पर्साको यो ठोरी अति नै पिछडिएको छ। भौगोलिक दृष्टिकोणले र प्रशासनिक सुगमताको दृष्टिकोणले पनि यहाँ रहेका स्थानीयवासीहरूको पहुँच अहिलेसम्म सम्बन्धित ठाउँमा पुग्न सकेको छैन। हरेक वर्ष मुलुकले उठाउने कुल राजस्वको 70% पर्साको वीरगञ्ज नाकाबाट असुली हुने गर्छ। तर पर्साकै ठोरी गाविस भने यति दुर्गम छ कि यहाँ अहिलेसम्म पनि विद्युत पुगेको छैन र पक्की सडक सञ्जाल बनेको छैन। आधारभूत आवश्यकता र उपभोग्य सामग्रीको लागि सीमावर्ती भारतीय बजारको भर पर्नुपर्ने बाध्यता छ।
जनताको आवश्यकता भनेको के हो? खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात, यी सबै चिजबाट चाहिँ ठोरीवासीहरू वञ्चित छौँ।
यहाँको जनता रोको रहेछ। ठोरीको जनतालाई जति आपत्ति जनावरको त्यति छ, सीमाको त्यति छ, बाटोको त्यति छ।
तर यति बेला भने ठोरीको चहल पहल वात्तै बढेको छ। यहीँबाट ओसारिने पेट्रोलियम पदार्थले नाकाबन्दीको समयमा समेत काठमाडौँ लगायत धेरै स्थानको सवारी आवागमनमा सघाउ पुर्याएको छ।
देशमा सङ्कट आयो, सङ्कट आइसकेपछि मान्छेले चाहिँ अब तुरन्त तपाईँको चाहिँ अब विकल्प थिएन, जहाँ सहज हुन्छ त्यो किसिमले डिजल पेट्रोल निकास ल्याउने काम भयो हैन। तपाईँको काठमाडौँदेखि, तपाईँको चाहिँ मनाङदेखि, तपाईँको चाहिँ के अरे बागलुङदेखि गाडीहरू यहाँ दौडे।
2034 सालसम्म चितवनमा रहेको ठोरी त्यसपछि मात्र पर्सामा गाभिएको हो। सहजता, विकास निर्माण र प्रशासनिक सुगमताका लागि भनेर पर्सामा गाभिए पनि यहाँको भौतिक विकासमा कुनै सहयोग नपुगेको स्थानीयवासीको गुनासो छ।
स्वास्थ्यको, शिक्षाको, बाटोको हैन, अब पानीकै छ, अब पुलकै छ,
धेरै चिजको छ समस्याहरू त।
वीरगञ्जले हामीलाई कम्तीमा एउटा चाहिँ स्वास्थ्यमा, शिक्षामा, यहाँको विकासमा एउटा चाहिँ हामीलाई विशेष हेर्छ भन्ने कुरा हामीलाई लागिरहेको थियो। र हामीले पटक पटक हामी चाहिँ ठोरीबाट दौडेर वीरगञ्ज पुग्दा शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, पर्यटनको सवालमा, यहाँका हरेक जनजीविकाको सवालमा कुरा राख्दा पनि वास्तवमा चाहिँ हामी अलिक उपेक्षित लाग्यो।
पर्सा र चितवन दुवै जिल्लासँग सीमा जोडिए पनि ठोरी पुग्न चितवनबाट 80 र पर्साबाट 65 किलोमिटरको दूरी तय गर्नुपर्छ। चितवनतिरबाट जाँदा निकुञ्जको घना जंगल पार गर्नुपर्छ अनि पर्सातर्फबाट खुलै खुलाको यात्रा गर्नुपर्ने हुन्छ। तराई भए पनि पहाडी समुदायको बाक्लो बसोबास रहेको यो गाविस शिक्षा र जनचेतनाको हिसाबले बत्ती मुनिको अँध्यारो भए जस्तै छ।
समथर भूमि, सुगम जिल्ला, तर हामी बत्ती मुनिको अँध्यारोमा छौँ। अहिले अँध्यारो छाना मुनि छौँ, बत्ती छैन यो गाविसमा हैन। एउटा त्यही समस्या भयो। कम्प्युटर विद्यालयमा आएका छन्, बत्ती नभएर चल्न सकेका छैनौँ। त्यत्रो बालबालिकाको भविष्य अन्धकार छ। हामीले हेऱ्यौँ यत्रो ठुला खोलाहरू छन्, सयौं बिघा जमिनहरू तपाईँ काटिएका छन्।
मुलुक सडक सञ्जालमा नजोडिएको समयमा कुनै बेला यही नाका भएर नै तराई मध्य र पश्चिम पहाडमा चाहिने नुन आपूर्ति गरिन्थ्यो। त्यति बेलाको मुख्य नाकाले अहिले पुनः चर्चा पाएको छ। असहज परिस्थितिमा मुख्य भूमिका खेलेको यो नाकाको विकासका लागि सरकारले विशेष ध्यान दिनुपर्ने स्थानीयवासीको भनाइ छ। यहाँका स्थानीयवासीसँग कुरा गर्यौं, उनीहरूकै भनाइमा हामीले स्वास्थ्य चौकी, शिक्षा, आधारभूत सुविधाहरू राज्यबाट पाउन नसकेको ठूलो गुनासो छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, ठोरी, पर्सा।
4 नम्बर प्रदेशका नेकपा एमालेका नेता एवं सभासदहरूले चीनसँग जोडिएको कोरला नाका खोल्न चीनसँग कूटनीतिक पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। नेकपा एमाले पार्टी कार्यालय धुम्बाराईमा उनीहरूले भारतको नाकाबन्दीले व्यापार व्यवसाय चौपट भएको भन्दै चीनसँग दीर्घकालीन व्यापारका लागि कोरला नाका तत्काल खोल्न प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका हुन्। सो अवसरमा प्रधानमन्त्री ओलीले कोरला नाका सञ्चालनमा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। आन्दोलनरत मधेसी गठबन्धन समर्थित समाजवादी विद्यार्थी संघले निजी विद्यालयहरूले सहमति विपरीत काम गरेको भन्दै जनकपुरका विद्यालय बन्द गराएका छन्। बन्दका बेला पठन पाठन नभएको समयको विद्यार्थीबाट पैसा नलिने र बिहानबाट 11 बजेसम्म मात्र कक्षा सञ्चालन गर्ने भनी गरिएको पूर्व सहमति विपरीत निजी विद्यालयले रकम असुलिरहेको भन्दै समाजवादी विद्यार्थी संघले जनकपुरका विद्यालयहरू बन्द गराएको हो। बन्द गराउने क्रममा विद्यार्थी बीच झडप भएपछि जनकपुरको विद्यापति चोकमा केही बेर तनाव भएको थियो। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। रौतहटको गौरमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप, एकजना प्रदर्शनकारीको मृत्यु, स्थानीय प्रशासनद्वारा गौरमा अनिश्चितकालीन कर्फ्यू। वर्षाको ठोरी गाविस आधारभूत सुविधाबाट वञ्चित, विकास निर्माण र प्रशासनिक सुगमतामा ध्यान नदिएको स्थानीयवासीको गुनासो। नेपाली कंग्रेसको बैठकमा विवाद भएपछि क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन पास भएन। विवाद टुङ्ग्याउन समितिलाई 3 दिनको समय। र मुलुकभर चिसो बढ्यो। अत्याधिक चिसो बढेपछि मनाङका स्थानीयहरू पोखरा झर्न थाले। पश्चिम तथा पूर्वी तराईमा शीतलहरको खतरा।
अर्थ र विकास समाचारको। नेपालको भूकम्प प्रभावित क्षेत्रको अवलोकन र पुनर्निर्माणका विषयमा छलफल गर्न जापान सहयोग नियोग जाइकाका अध्यक्ष सिरिची किताओका नेपाल आउनु भएको छ। भूकम्प पछिको पुनर्निर्माणको गति र द्विपक्षीय साझेदारी रणनीतिका विषयमा छलफल गर्ने उद्देश्यले किताओका आज काठमाडौँ आउनु भएको हो। 3 दिने नेपाल बसाइका क्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल लगायतलाई भेट्ने कार्यक्रम तय भएको छ। जाइकाले नेपालको पुनर्निर्माणका लागि घोषणा गरेको 32 अर्ब जापानी ऐन मध्ये 30 अर्बको सहयोग सम्झौता पनि हुनेछ। 26 अर्ब सहुलियत ऋण भूकम्पबाट भत्किएका घर तथा विद्यालयको पुनर्निर्माणका लागि लगाउनु पर्नेछ। 4 अर्ब अनुदान वीर अस्पताल र प्रसुति गृहको पुनर्निर्माण तथा सिन्धुपाल्चोकको चौतारामा खानेपानीको पाइपलाइन मर्मतमा खर्च हुनेछ। भूकम्पपछि नेपालले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा जापानले नेपाललाई 32 अर्ब जापानी ऐन सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। यस्तै जापानी सहयोगमा बनेको काठमाडौँ सिन्धुली बर्दिवास जोड्ने बीपी राजमार्गको सफलताका लागि भौतिक योजना मन्त्रालयलाई जाइका प्रेसिडेन्ट अवार्ड हस्तान्तरण गर्ने पनि कार्यक्रम रहेको छ।
सरकारले देशमा कति ऊर्जाको माग छ भन्ने बारे औपचारिक रूपमा अध्ययन गर्ने भएको छ। लगानी बोर्डको आज बसेको बैठकले देशमा के कति ऊर्जाको माग छ भन्ने बारे विस्तृत अध्ययन गर्ने निर्णय गरेको हो। त्यसका लागि योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा लगानी बोर्ड र ऊर्जा मन्त्रालयका अधिकारी सदस्य रहने गरी समिति समेत बनाइएको छ। यस समितिले जतिसक्दो छिटो ऊर्जाको यथार्थ मागको अवस्थाबारे अध्ययन प्रतिवेदन तयार पार्नेछ।
आजको दिनमा नेपालमा एउटा टोटल डिमान्ड भनौँ न, डिमान्ड यो ऊर्जाको डिमान्ड हाइड्रो पावर मात्र होइन कि टोटल हामीले चाहिँ नि ऊर्जा भन्नाले अब सोलर हुन्छ, वायु हुन्छ, त्यसपछि बायोमासका कुराहरूमा टोटल डिमान्ड कति छ त, त्यसमा चाहिँ नि अब हाम्रो के अरे नेसनल प्लानिङ कमिसन, योजना आयोग, ऊर्जा मन्त्रालय र हामी मिलेर चाहिँ नि एउटा फोरकास्ट बनाउने भनेको छौँ। त्यसको चाहिँ नि संयोजक त चाहिँ नि हाम्रो डाक्टर युवराज खतिवडा माननीय उपाध्यक्षजी हुनुहुन्छ।
त्यसैगरी विद्युत आयोजनाहरू निर्माण गर्दा स्थानीयवासीलाई दिने सेयरको मापदण्ड पनि तयार पार्ने निर्णय आजको बोर्ड बैठकले गरेको छ। अध्ययनपछि स्थानीयलाई दिने सेयरबारे नीतिगत मापदण्ड तयार पार्नेछ। साथै बोर्डले चिनिया लगानीमा स्थापना हुने एक सिमेन्ट कम्पनीलाई सैद्धान्तिक रूपमा स्वीकृति दिएको छ। अब सिमेन्ट कम्पनी स्थापनाका लागि नेपालमा पनि कम्पनी दर्ताको प्रक्रिया अगाडि बढ्नेछ। साथै लगानी बोर्डलाई हावाबाट बिजुली निकाल्ने आयोजनाहरूबारे काम गर्ने क्षेत्राधिकार समेत दिएको छ। बोर्डको यो बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गरेपछिको पहिलो बैठक हो। बोर्डको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। भूकम्पपछि ठप्प रहेको तातोपानी नाका अझै सञ्चालनमा आउन सकेको छैन। नाका सञ्चालनका लागि नेपालतर्फको सडक र आवश्यक सबै कार्यालयहरू भने व्यवस्थित भइसकेका छन्।
चीन जोड्ने सबैभन्दा सहज मानिएको तातोपानी नाका भूकम्पपछि ठप्प छ। नेपालतर्फ सबै कार्यालयहरू व्यवस्थित भइसके पनि अझ नाका सुचारू हुन सकेको छैन। चीनबाट इन्धन लगायत अति आवश्यक सामान ल्याउन सबैभन्दा सजिलो रहेको यो नाकामा नेपालतर्फ कुनै समस्या नरहेको संसदको विकास समितिले ठहर गरिसकेको छ।
हाम्रो स्थलगत अध्ययनमा के देखियो भने यो छिटो सञ्चालनमा ल्याउन सकिन्छ, तर किन भइरहेको छैन भन्ने पनि हाम्रो ठूलो क्वेसन हो। त्यसले गर्दा यो क्वेसनलाई पनि हामीले अलिकति उजागर गर्नेछौँ।
सडकको स्तर उन्नति भइसकेकाले काठमाडौँबाट तातोपानी पुग्ने यातायातका साधनहरू सञ्चालन भइरहेका छन्। राजमार्गका अवरोध हटाइसकेका ठूला ठूला मालवाहक सवारी साधन समेत आउन सक्ने सडक विभागका अधिकारीहरू बताउँछन्।
अब यो सडक चाहिँ हामीले चाहिँ भूकम्प पश्चात गत हावा पनि खुलिसकेको र यो वर्षायाममा पुनः बिगारिएको थियो, बिग्रेको थियो मौसम मनसुनको कारण। र यो हामी भदौ 25 देखि सुरु गरेर असोज 15मै हामीले यो ट्र्याक ओपनिङ गरेर खुलिसकेको अवस्था हो।
नाका सुचारू नहुँदा झन्डै 25,000 मानिसहरू कामविहीन बनेका छन्। उनीहरूले तत्काल नाका सञ्चालन गर्नुपर्ने माग गरेका छन्।
अब धेरै गाह्रो भएको छ। पहिले पहिले हामी भारी बोक्ने, कमार खाने थियो है, अनि अहिले चाहिँ त्यो बन्द भएर एकदमै समस्या आइरहेको छ हामीलाई। अब सकेसम्म खुल्दै हुन्थ्यो भन्ने मन छ हाम्रो मनमा, अब खुल्छै खुल्दैन।
तातोपानी भन्सारका अधिकारीहरूले स्थानीय स्तरबाट गर्नुपर्ने सबै पहल गरेको भन्दै नाका खुलाउन दुई देशका बीच उच्च स्तरीय कूटनीतिक पहलको खाँचो रहेको बताएका छन्।
सारा चाहिँ हामीले गर्नुपर्ने काम केही बाँकी राखेन। अब भनेको चाहिँ चिनियालाई हामी कहाँ ल्याउनको लागि हाम्रो लेभलबाट एप्रोचबाट हुँदैन। त्यसो भए हाम्रोबाट अब बाँकी रहेको एउटा पक्ष थियो, स्थानीय लेभलमा सुरक्षाको कुरो उठाइरहेको थियो चाइनाले। हामीले सुरक्षाको मिटिङ गर्नु पर्यो भनेर मैले सिडिओ साहबलाई धेरैचोटि झकझकाएँ। त्यस पछाडि हाम्रो र पारिपट्टिको सिडिओ साहबसँग पनि फेरि मिटिङ भयो, जिल्लाको सुरक्षाको मिटिङ हुँदाखेरि त्यो मिटिङ हामीले कुतीमा गऱ्यौँ। त्यो यहाँबाट कुतीसम्म जाँदाखेरि त्यो यो बाटो भनेको यहाँबाट जस्तो पारिपट्टिको बाटो एकदम ध्वस्त छ, बिग्रेको छ भनेर उहाँहरूलाई इन्फर्मेसन दिनुहुन्थ्यो। तर हामीले भिजिट गर्दा के देख्यौँ भने त्यो हाम्रो महेन्द्र राजमार्गभन्दा राम्रो।
भूकम्प अघि सधैँ व्यस्त हुने लिपिङ, कोदारी र तातोपानी क्षेत्र हाल सुनसान रहेको छ। यो नाका खुलाउन सरकारले उच्च स्तरीय कूटनीतिक पहल गर्नुपर्ने देखिन्छ।
कान्तिपुर समाचारका लागि जीवन पराजुली, तातोपानी, सिन्धुपाल्चोक।
आज सामाजिक सञ्जालमा छाएका सामग्री लगायतका अन्य समाचार हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। रौतहटको गौरमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप, एकजना प्रदर्शनकारीको मृत्यु, स्थानीय प्रशासनद्वारा गौरमा अनिश्चितकालीन कर्फ्यू।
मुलुकभर चिसो बढ्यो। अत्याधिक चिसो बढेपछि मनाङका स्थानीयहरू पोखरा झर्न थाले। पश्चिम तथा पूर्वी तराईमा शीतलहरको खतरा। वर्षाको छोरी गाविस आधारभूत सुविधाबाट वञ्चित। विकास निर्माण र प्रशासनिक सुगमतामा ध्यान नदिएको स्थानीयवासीको गुनासो। र यमनमा सरकारी सेना र हुथी विद्रोही बीच भिडन्त, 68 जनाको मृत्यु। भिडन्तले राष्ट्रसंघको मध्यस्थतामा स्विजरल्याण्डमा जारी शान्तिवार्ता बिथोलिने चिन्ता। अब बाँकी समाचार। जन्मजातै हुने रगत सम्बन्धी प्राणघातक रोग थालासेमियाका कारण नेपालमा पनि सयौं बालबालिका पीडित छन्। निकै कठिन उपचार पद्धति भएको यो रोगमा चिकित्सा क्षेत्र र सरकारको समेत ध्यान नपुग्दा बिरामी र तिनका आफन्तले पाउनुसम्मको दुःख पाएका छन्।
नवलपरासीकी 6 वर्षीय वृन्दा पाण्डेले आफ्नो खेल्ने रमाउने अधिकांश समय यसै गरी शैयामा रगत लिएर बिताएकी छिन्। नियमित रगत नलिए यिनको यो फुलजस्तै मुहार ओइलाउन बेर लाग्दैन। जन्मजातै शरीरले रगत बन्न आवश्यक हेमोग्लोबिन उत्पादन गर्न नसक्दा थालासेमिया हुन्छ।
जन्मेको 2-2.5 महिनापछि नै यो थ्यालेसिमिया हो भन्ने सुरुवात भएको। योभन्दा अगाडि पनि मेरो दुईटा बच्चा यही केसबाट डेथ भएको छ, यो थ्यालेसिमियाको केसबाटै। यो पनि मैले एउटा भनौँ न टेस्ट गरेर उमा हस्पिटलमा टेस्ट गरेर छैन भने जन्मदा पनि पुनः फेरि यो थ्यालेसिमिया भएर जन्मियो।
यस्ता रोग हजारौंमा एकजनालाई हुने भए पनि थालासेमिया क्यारियर भएका दम्पतिले जन्माएका एक भन्दा बढी बच्चालाई पनि हुन सक्छ। यस रोग भएकालाई आफ्नै दिदीभाइको बोनम्यारो प्रत्यारोपण नगरिए बढीमा एक दशक मात्र बाँच्ने चिकित्सकहरूको भनाइ छ। जन्मेको 3 महिनापछि बच्चा नफस्टाउने, पेट ठूलो हुने, पेटमा नसाहरू देखिने र छाला सेतो हुँदै जाने थालासेमियाको प्रारम्भिक लक्षण हो। यस रोग लिएर नेपालमा वार्षिक करिब 327 शिशु जन्मिने साइप्रसको एउटा संस्थाले गरेको अध्ययनले देखाएको छ। यस रोग भएका करिब 200 बालबालिकालाई नेपाल थालासेमिया सोसाइटीले राजधानीमा नियमित रगत ट्रान्सफ्युजन गराउँदै आएको छ। सरकारी व्यवस्थाका कारण न त यसमा कुनै सहुलियत वितरण भएको छ, न त कुनै अस्पतालमा यसको विशेषज्ञ उपचार हुन्छ, जसका कारण सोसाइटीले चिकित्सकीय विधि पुर्याएर रोकथामको काम समेत गर्न सकेको छैन।
सरकारले जानकारीमा राख्नुपर्छ, राज्यको जानकारीमा हुनुपर्छ, हाम्रो देशमा यस्ता यस्ता बिरामी छन्, उनीहरूलाई यस्तो यस्तो उपचार चाहिन्छ, उनीहरूलाई यो यो सेवा उपलब्ध गराउनुपर्छ भनेर राज्यले जानकारी राख्नुपर्छ।
त्यसो त नेपालमा रगत रोग विशेषज्ञको संख्या नै अत्यन्त न्यून छ। त्यस्तै यस रोगका बारेमा थाहा नहुँदा कैयौं बिरामीको सही परीक्षण पनि हुन सकेको छैन। त्यस्तै अरूको रगत लिएसँगै त्यसबाट प्राप्त हुने अत्याधिक आइरनले पुर्याउने शारीरिक क्षति सम्बन्धी उपचारको व्यवस्था सीमित छ भने यसका लागि आवश्यक औषधि समेत बजारमा सहज रूपमा पाइँदैन।
प्रिभेन्टिभ वेमा थ्यालासिमिया बच्चा नजन्मोस् भनेर त्यसमा कुनै पनि कदम चालेका छैनौँ। बच्चालाई ट्रान्सफ्युजन दिँदा दिँदै आइरनको लेभल बढ्यो भने त्यसको केयर कसले गर्ने त? त्यसमा कुनै एउटा स्पेसियालिटीको केयर छैन। आइरन कहाँ जम्मा हुन्छ भन्दा आइरन मुटुमा जम्मा हुन्छ, आइरन कलेजोमा जम्मा हुन्छ, आइरन फियोमा जम्मा हुन्छ, आइरन इन्डोक्राइनमा जम्मा हुन्छ भन्दा यो एउटा कम्प्रिहेन्सिभ केयरको कुरा छ। मलाई लाग्दैन थ्यालासिमिया फाउन्डेसनले कुनै हेमाटोलोजिस्टसँग या कुनै देशमा यस्तो परिवेश बनाएर एउटा कम्प्रिहेन्सिभ केयर गर्न सकेको छ।
थालासेमियाको परीक्षण र उपचारका बारेमा स्वास्थ्यकर्मी र सरकारलाई समेत यथेष्ट जानकारी नहुँदा अझै पनि कैयौं बालबालिका रोगको परीक्षण नै नभई मृत्युको मुखमा पुग्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा उद्धवराज भेटुवाल, काठमाडौँ।
हरुवा चरुवाहरूले आफ्ना माग सम्बोधन गर्न माग गर्दै आज सप्तरीको राजविराजमा प्रदर्शन गरे। हरुवा चरुवा प्रथा उन्मूलन गर, परिचय पत्र लागू गर भन्ने नारा लगाउँदै उनीहरूले राजविराजको विभिन्न भागको परिक्रमा गरेका थिए। त्यस्तै उनीहरूले आफ्ना विभिन्न 10 बुँदे माग कार्यान्वयनको माग गर्दै जिल्ला प्रशासन कार्यालय सप्तरीमा ज्ञापन पत्र समेत बुझाएका छन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा भारतले गरेको नाकाबन्दी र लोडसेडिङ बारे धेरै टिप्पणी गरिए। भारतले गरेको नाकाबन्दी तत्काल खुल्ने सरकारी अभिव्यक्तिप्रति टिप्पणी गर्दै नेपाल पत्रकार महासंघका पूर्व सभापति विष्णु निष्ठुरीले फेसबुकमा लेख्नु भएको छ, प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूले अनेक पटक भनिसके नाकाबन्दी चाँडै हट्छ, तर हटेन। अब थाहा चाहियो यो सरकार पहिला हट्छ कि नाकाबन्दी। लामो समयदेखि जारी तराई आन्दोलनबारे बिनु पोखरेलको आग्रह छ, आन्दोलनको आगो होइन, चेतनाको दियो बाल तराईमा। घर अगाडि ठडिएका बिजुलीका पोल कुकुरलाई नित्य कर्म गर्न बाहेक केही काम लागेन, सधैँ अँध्यारो। लोड सेडिङले हैरान बनेका भोला शर्माको टिप्पणी छ। देश विकासको अवस्थाबारे लेखिका मिना पौडेल फेसबुकमा लेख्नुहुन्छ, जबसम्म संस्थागत भ्रष्टाचार फल्ने फुल्ने वातावरण रहन्छ तबसम्म वास्तविक विकास सम्भव छैन। नाकाबन्दीको असरबारे कवि उदास कार्कीले यो मुक्तक फेसबुकमा राख्नुभएको छ। घरभित्रकै मान्छे फन्किरहेको छ, छिमेकी भनाउँदो सन्किरहेको छ, उफ केही गर्न नसक्ने विवश छु म, मेरै घरमा आगो दन्किरहेको छ।
खेलको समाचार बाँकी रहेछन्, त्यससँगै मुख्य समाचार। मुलुकभर चिसो बढ्यो। अत्याधिक चिसो बढेपछि मनाङका स्थानीयहरू पोखरा झर्न थाले। पश्चिम तथा पूर्वी तराईमा शीतलहरको खतरा। आगोले क्षति पुर्याएपछि कर्णालीको शिक्षण अस्पतालले खुल्ला चौरमै उपचार सेवा सुरु गर्यो। शनिबार भएको आगलागीबाट धेरै जस्तो उपकरण नष्ट। AFC under 14 girls regional च्याम्पियनसिपको उपाधि बंगलादेशलाई नेपाल 1-0 गोलले पराजित। र क्रिकेट संघको कार्यकारी प्रमुखलाई वर्तमान अध्यक्ष चतुरबहादुर चन्दको कमिटिसँग कुनै पनि किसिमको काम नगर्न खेलकुद परिषदको निर्देशन। निर्वाचित कमिटी अवैधानिक भएको भनाई।
खेल समाचार।
Nepal AFC under 14 girls regional च्याम्पियनसिपको उपविजेतामा सीमित भएको छ। आज भएको फाइनलमा नेपाल बंगलादेशसँग 1-0ले पराजित भयो। लगनखेल स्थित नेपाली सेनाको मैदानमा सम्पन्न फाइनलमा नेपालले सुरुवातमै गोल खान पुगेको थियो। 16औं मिनटमा कप्तान कृष्णा रानीको क्रसमा मर्जियाले गोल गरेपछि नेपाल 1-0ले पछि पर्यो। पहिलो हाफमै गोल खाएपछि दबावमा आएको नेपाल दोस्रो हाफमा पनि खेलमा फर्किएन। नेपालले तुलनात्मक रूपमा बंगलादेशको भन्दा कमजोर प्रदर्शन गरेको थियो। नेपालले पुरै खेल अवधिभर मुस्किलले एकपटक गोल गर्ने अवसर सिर्जना गरेको थियो। जम्मा 20 दिनको तयारीपछि फाइनलमा उत्रिएको नेपालले गोल नफर्काएपछि मार्जियाको गोल नै बंगलादेशलाई उपाधि दिलाउन पर्याप्त बन्यो। अहिलेसम्म नेपाल दक्षिण एसियाली महिला फुटबलमा मात्र भारतभन्दा पछि रहेको छ, तर यो नतिजाले अब नेपाली खेलाडीको स्तर वृद्धिमा ध्यान दिन आवश्यक रहेको संकेत गरेको छ। गत वैशाख 12 गते हुनुपर्ने फाइनल खेल सोही दिन भूकम्प आएपछि स्थगित गरिएको थियो। बंगलादेशको फुटबल संघले फाइनल खेल्न एसियाली फुटबल महासंघसँग आग्रह गरेपछि आज फाइनल खेलाइएको हो। विजेता तथा उपविजेता टिमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रफी प्रदान गर्नुभएको थियो। राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट संघको प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेलाई चतुरबहादुर चन्द अध्यक्ष रहेको कमिटिसँग कुनै पनि किसिमको काम नगर्न निर्देशन दिएको छ। निर्वाचित भनिएको कमिटी अवैधानिक रहेको भन्दै सीईओ घिमिरेलाई चन्द अध्यक्ष रहेको कमिटिसँग क्रिकेट सम्बन्धित सबै किसिमको काम नगर्न निर्देशन दिएको परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभएको छ। परिषदले अर्को निर्देशन नआएसम्मका लागि चन्द कमिटिसँग काम नगर्न परिषदले आज सीईओ घिमिरेको नाममा पत्र पठाएको हो। गत सोमबार राति परिषदको सहमति बिना गरिएको निर्वाचनले चन्दको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति चयन गरेको थियो। परिषदले टंक आङबुहाङ नेतृत्वको कमिटिको पनि समयावधि सकिएकाले उनीहरूसँग पनि काम नगर्न भएको छ। आङबुहाङ पक्षले पनि निर्वाचन बहिष्कार गरेको थियो। क्रिकेटका सबै किसिमका गतिविधिका लागि परिषद आईसीसी र एएफसीसँग समन्वय गर्न परिषदले सुझाव दिएको छ।
खेलकुद समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। रौतहटको गौरमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरी बीच झडप, एकजना प्रदर्शनकारीको मृत्यु, स्थानीय प्रशासनद्वारा गौरमा अनिश्चितकालीन कर्फ्यू। कंग्रेस बैठकमा विवाद भएपछि क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन पास भएन। विवाद टुङ्ग्याउन समितिलाई 3 दिनको समय। मुलुकभर चिसो बढ्यो। अत्याधिक चिसो बढेपछि मनाङका स्थानीयहरू पोखरा झर्न थाले। पश्चिम तथा पूर्वी तराईमा शीतलहरको खतरा।
यमनमा सरकारी सेना र हुथी विद्रोही बीच भिडन्त, 68 जनाको मृत्यु। भिडन्तले राष्ट्रसंघको मध्यस्थतामा स्विजरल्याण्डमा जारी शान्ति वार्ता बिथोलिने चिन्ता। र FC under 14 girls regional च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, नेपाल 1-0 गोलले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो।